मलाई लाज लाग्छ। यो मान्छेले मलाई पहिले यहाँ हामी कति हिँड्थ्यौँ नि, कहाँ यस्तो थियो त? हिजो अस्ति बनाएको त्यही भएर। स्कुल हो यो पनि है।
अस्ति बहिनीसँग मधुमल्ला जाँदा केमा गएको?
सफारीमा।
अटो कि सफारी?
अटो सफारी।
राम्रो छ नि होइन ठाउँ त?
500 भाडा
अब रिजर्भ।
रिजर्भ। गाडी पनि जाँदो रहेछ तर थाहा भएन क्या। अब उता चोकमा झरेर कहाँ कहाँ जानुपर्ने अनि डाइरेक्ट उमा गयौँ नि त हामी रिजर्भमा, ब्याङ्कै अगाडि। कस्तो चिसो हावा,
अनि जङ्गलमा चिसो त हुन्छ त।
हावा पनि नेचुरल हावा जङ्गलको। आइया
झर्छ है।
तिमीलाई पनि झार्छु नि। सेल्फी रोड अरे,
अँ,
के भएर सेल्फी भन्छ यो चाहिँ?
अहिले चाहिँ रङहरू सबै उयो छ। पहिला त दामी हुन्थ्यो नि।
ला रोडमा त अखिन्छु मलाई।
हाइवे निस्केको त खिच न, हाइवे निस्केको पर एकछिनसम्म। बोक्रा खोला
बोक्रा खोला
आउनु आँट्यो। तल अस्ति झुलेको पुल थिएन, यही हो क्या त्यो खोला।
यहीँबाट गएको
अँ।
यतिकै यो डाइरेक्सनमा।
भरे अनि अलिकति फास्टमा हाल्नुपर्छ क्या।
बन्द।
पहिला यस्तो सर देखाऊ कि, अनि यस्तो माथि हालेको दामी देखिन्छ।
दामी बाटो छ यहाँ। धान त सिधै छ, धानहरू सबै सुकिराख्नु भएको छ। पानीले सुकाएको हो अनि त पानी पनि फेरि कहाँ हो यो भनेको? तिमीलाई मैले ल्याएको त अनि
अनि हो।
जमानामा तिम्रो म
ए, त्यो पुलमा तर कतिखेर कस्तो बिग्रेको बाटो थियो होइन?
जमानामा तिम्रो म डेटिङ गर्न आएको होइन।
अब त अनि यस्तो धान त थिएन त।
कस्तो मजाको बाटो।
उहिले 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 आएको जस्तो लाग्यो मलाई। यस्तो थियो र बाटो?
त्यति बेला त उयो ढुङ्गाको बाटो थियो नि।
त्यही त खन्ड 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 गरेको जस्तो लागेको थियो आउँदाखेरि त। यस्तो धान बारी थियो र?
धान त बारी त थियो।
धान चाहिँ थिएन होइन? त्यो के बेलाको एकदम थियो? यस्तो थिएन नि त त्यतिखेर बाटो। ए, यस्तो त थिएन। ऊ माथि त अब गरेको जस्तो लाग्छ। के म ढुङ्गाको पुल भनेको? ए, मन्दिर।
ल गाइज, तपाईँहरूलाई स्वागत छ पिकनिक स्पट्समा है। यो चाहिँ मधुमल्लाको पिकनिक स्पट्स हो। बुढी र म यसो कामको सिलसिलामा आएको क्रममा चाहिँ यसो समय अवधि रहँदाखेरि चाहिँ हामी यसो यसो घुम्नु निस्केको मधुमल्लाको पिकनिक स्पोट झुलुङ्गे पुल। मलाई पनि देखाइदिउ न त।
मन्दिर पनि, मन्दिर पनि
मन्दिर कहाँ छ?
अन्त मन्दिर होइन
ए तपाईँहरूलाई मैले यो पहिला पनि यो ठाउँ ल्याएको हो।
तिमी त।
साल दाइ कहाँ हिँड्नुभएको? म यसो हेर्छु दाजु साल दाइ साल दाइ जस्तो पनि लाग्छ, फेरि यहाँ कहाँबाट आइपुग्नुभयो? हजुर
मुस्ताङ सिटीको मुस्ताङ जियोहरूको सप्लायर गर्छु नि त।
फेरि दाइ यहाँनिर के गर्नु आउनुहुन्छ होला होइन होला भनेर फेरि सोध्छु, बोलाउने आँटै आउँदैन फेरि। अब कहिले फर्किनुहुन्छ फेरि?
अब म यहाँ अब 3 बजी 3:30 बजी फर्किन्छु। अनि
बाँकी छ होला नि, त्यो गर्नु सक्दैन। आयो
के आयो, के आयो?
के आएको छैन? पारी गएर तिमीले के खान्छौ? सेकुवा, पिज्जा, बर्गर के खान्छौ?
लु भयो, गफ नदेऊ।
चटपटे खाऊ ल।
तिमीले मलाई खुवाउने भनेको चटपटी मात्रै हो क्या। आज म तिमीलाई खुवाउँछु।
यो यस्तो उयो बारहरू थिएन नि पहिला तिमीलाई मैले डेटिङ यहाँनिर ल्याउँदाखेरि।
गफ नदेऊ है, कसलाई ल्याएको?
पहिला त चिल्ले खुवाएर चाहिँ डाँडा थियो होइन?
अनि यस्तो हरियो पर्यो, याद छैन त मलाई त नि।
कसले हल्लाउँदैछ हौ यति साह्रो?
खोइ
त्यो यहाँ छैन नि यो, त्यो उतापट्टि बार।
के छैन?
यो धेरै हल्लायो भने त यो त पल्टिन्छ पो त।
किन नबनाएको, किन नबनाएको रहेछ? को हो यो चकचके चाहिँ फेरि?
अस्ति नै मैले भएन तिमीलाई एउटा रड यस्तो कुद्दैन थियो, त्यो हुँदा चाहिँ पल्टिँदैन, त्यो छैन, यो पल्टिन्छ कि चिल्ले त धेरै
अँ उफ, पानीको पाइप पनि लगेको रहेछ क्या हो। भयो, मलाई त धेरै रिङ्गटा पो चल्छ यस्तोमा। को चाहिँ यस्तो खतरा हिँड्नु हुँदैछ हौ? ए अबै अझै हल्लिन्छ रहेछ त। ए ऊ एकजना दाजु हल्लिनु हुँदैछ बेसरी हावामा,
लड्छ हौ।
पुरा खुट्टा यस्तो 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 गर्दै हिँड्नु हुँदो रहेछ। I love के हो उयो, के हो
खै कुइने तार, कुइने तार, कुइने तार, कुइनो हो, कुइनो, कुइनो,
कुई, के हो यो कुइने टाढो ठाउँको नाम?
कुइनो हुँदैन, घुम्ती कुइनो भन्ने जस्तो
अँ अनि कस्तो कताबाट पढ्नुपर्ने
उता हो।
यो? त्यो अघि सामान बोक्दै हुन्न थियो एकजना टाउकोमा, त्यो दाजु पो हुँदो रहेछ, पुरा हल्लाउनु हुँदो रहेछ पुरा।
कुन चाहिँ सामान
मैले यसो गर्दा त्यस्तो सिधा हिँड्दै हुन्थ्यो होइन, ब्याग हुने बित्तिकै त।
देखाउन पढेर सुनाऊ हाम्रो गाइजलाई, हाम्रो भ्युवर्सलाई
मैले पढ्नु त जानिनँ।
सुनाउ न।
के हो खुइनेटार के अरे?
I love KUI KUINA Kuine TAR टार कुइने टार।
मैले त अहिले मात्रै पढ्नु जाने, त्यहाँदेखि त जाने। कुइनेटार यहाँ मधुमला होइन, अनि I love Madhumala लेख्नुपर्छ।
खै अब ठाउँको नाम होला नि। आऊ कहाँ छ ठाउँको त? ऊ माथि
कस्तो यता बस न, फोटो नखिच्ने तिमी अनि।
के फोटो खिच्नु त, जमानामा खिचेको फोटो।
ए यस्तो अन्त यस्तोहरू यो बत्तीहरू रहेछ, के के रहेछ क्या अहिले चाहिँ।
वा म दामी भयो त। देखाउ त बल्ब नजिकबाट, टूमा देखाउ न, टूले
होइन पहिले त यस्तो थिएन नि त, बल्ब थिएन।
दामी यहाँनिर गरेको रहेछ। लु यहाँको
अहिले चाहिँ एकदम
म्यानेजमेन्ट टिम चाहिँ यहाँको डरै छ कि क्या हो है?
म जान्दिनँ। खोइ यी घरहरू पनि थप्यो कि क्या, कस्तो त्यस्तो थिएन नि त, बाक्लो थियो जस्तो लागेन नि त।
थिएन नि यस्तो त।
अहिले चाहिँ पुरा के हो के हो।
अथा टोइलेटहरू पनि बनाउनु भएको हो के हो? घरै बनाएर बस्नुहुन्छ क्या? घरै बनाएर बस्नुभएको?
अनि घरै जान्छ हौ अन्त।
ए मै पनि निस्क्यो। अँ कुखुराहरूले त के स्कुटर कुदाउन आँटेछ। पिङ पिङ खेलौँ, पिङ खेलौँ। ओ फुटाउँछ है गिलास गिलास ग्लास।
ल गाइस,
म खेल्छु त भने
यो भिडियो तिमीले कहाँ जोड्ने हो?
हाम्रै भिडियोमा
आजको त म अघि मैले भात खाएकोमै बिहानै भात खाएको भिडियो हो,
कुन त अनि लामो हुन्छ होला है?
लामो हुन्छ नि।
होइन घरको गर्ने, अब सुरुमा यो गर्ने, यो भिन्दै गरौँ न हामी निस्केकोदेखि। अस्तिको त 1 घन्टा भइरहेको थियो तिमीलाई
ल गाइस, हामी चाहिँ अहिले घुम्दा घुम्दै कहाँ आइपुगेको छौँ? मधुमल्लाको माथि त्यो I love Queenetar भन्ने चाहिँ पिकनिक स्पटमा आएको छौँ होइन। यहाँ एउटा hill stone river view and river view भन्ने होटल रहेछ हो। खाजा खानुलाई छिरेको। अब बुढी यहाँनिर पिङ खेल्ने अरे। ल 1 2 3 गो।
कति मजाले बनाउनु।
अलि छिटो मचाउ न।
नाइ म सक्दिनँ,
मचाउनु सक्दैनौ?
गयो।
आउन एकचोटि दामी देखेछ। ल त, वाउ दामी। पछि चाहिँ
बाङ्गो हो कि म बाङ्गो बसेको हो?
पछाडिबाट अब ओ यहाँबाट पो दामी भ्यू हुने रहेछ यार। जाउ त, म फोटो पनि क्लिक गर्छु। दामी।
भोलिको लागि त केही तयारी गरेको छैन।
ल गाइस, बुढीले एकछिन पिङ खेल्नुभयो, म चाहिँ बुढो मान्छे परेँ, म फेरि डर लागिहाल्छ के।
मलाई पनि डर लाग्छ यहाँ।
यो अब यो टेबल पनि कस्तो दामी गाइस, यहाँ हेर्नु त है, पुरा काठको क्या, मतलब कुनै सेप साइज छैन होइन, एकदम रेन्डम छ तर दामी।
सबै यहाँ ऊबाट गर्नुभएको रहेछ, सबै त्यसरी नै रहेछ है प्रायः जसो यहाँ।
भ्यू त दामी छ। Lovely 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 lovely. यहाँ तल खोला बगिरहेछ है, यहाँ मुनि, यसको मुनि ठ्याक्कै यो बस्ने ठाउँ। यो चाहिँ यहाँ चाहिँ घाम छ र हामी नगएको हो।
टाढा भएर यहाँ अलिक नबसेको।
के भयो?
हल्लिन्छ कि क्या टेबल?
अँ हल्लिँदैन।
म त यहीँ पो टाँसेको होइन, हल्लियो।
खाजामा कोक आइसकेछ, चटपटे आउँदैछ।
म त सास ल, म त।
ल।
ल गाइस, हामी चाहिँ अब टक्क यहाँ चटपटे खान जाँदैछौँ। चटपटेको रास म त आइनँ त क्यामेरामा।
तिमी चटपटेको के हो?
चटपटेको रास आइसकेको छ,
जति पनि तिमी त चटपटे मात्रै खान्छौ,
दामी। अजिमा कम रहेछ, दामी।
धेरै खाँदैन अझ। त्यो टेबल हल्लिन्छ नि,
ल चेस चेस गरेपछि राख्नु हुँदैन त, ए बुढो भने खानु। गाइस, कोक चाहिँ मेरो फेभरेट है। यो फ्यान्टा स्प्राइट भन्दा कोक चाहिँ दामी लाग्छ मलाई।
धेरै खाँदैन को
धेरै नखानु भन्छन् भन्नु चाहिँ हो, तर मलाई चाहिँ दामी लाग्छ।
मिठो हुन्छ।
यसलाई यहाँ अगाडिसम्म होला। मिठो
म चाहिँ चिल्लो होइन,
छैन त्यो खोर्सानी खाऊ न, खोर्सानी नखाएर अनि कहाँ एनर्जी कहाँबाट आउँछ तिमीसँग?
अनि मिठो छ, पिरो हुन्छ। चना पनि हाल्नु रहेछ है यहाँ चाहिँ।
चनाले चना मटर मिठो हुन्छ नि।
कुखुरा पनि पाल्नु भएको?
लोकल कुखुरा खान्छु भन्दा नि कसैले भातले।
कुखुरा ए कुखुराहरू पुरा पाल्नु।
झर्ना पनि रहेछ नि। यस्तो प्रकृतिमा बस्नु पो मजा आउँछ त।
बस न आएर अनि।
तिमीलाई सहर बजार मनपर्ने, मलाई वन जङ्गल गाउँघर मनपर्ने।
कहिले भन्यो? कहिले भन्यो म सहर पनि अब यस्तो सहर चाहिँ मैले कहिले भने? मलाई जहाँ बस्नु ठिकै छ। भाले चाहिँ एउटा मात्रै हुन्छ।
एउटा भालेले 1 2 3 4 5 4 5वटा पोथी घुमाइरहेछ, अन्याय भइरहेछ।
त्यही भएर हिँडिरहेको छ। पोथी एउटा भाले तिनवटा भयो, भाले भाले दुख्थ्यो।
मिठो, अति सुन्दर, उत्तम, टेस्टी, यम्मी।
अबे मलाई मात्रै देखाइरहेको छ।
ए हो, सरी।
भयो मलाई तिमीसित मलाई लाज लागिसक्यो।
वाउ
चिप्लो हो भयो छैन।
गाइस, यो ठाउँ चाहिँ दामी छ।
मोबाइल टिपिसक्यो।
तपाईँहरूले यसो ह्याङआउट गर्नु आउनु सक्नुहुन्छ यहाँनिर है। एकदम राम्रो छ, प्रकृतिको काखमा बसेको छ क्या यो चाहिँ। म पनि फर्स्ट टाइम आएको।
अनि ठुलो हावा आयो भने चाहिँ,
के ठुलो आयो भने के हुन्छ? के अरे के हुन्छ?
हावा आयो भने
केही पनि हुँदैन नि।
मलाई डर लाग्छ। रुखहरू पनि कस्तो हल्लिन्छ।
अनि रुखहरू
लड्यो भने अनि
हावा चल्यो पात हल्यो भन्ने गाना सुनेको छैन?
रुख झऱ्यो भने अनि त्यो घरमाथि
कहाँ झर्छ खै?
अनि यहाँ खोला बढ्छ भनेर तिमीले अनि खोला बढ्यो भने सबै बगाउँदैन।
खोला पर्छ नि, अब ठुलो पर्छ त। कहाँ बग्छ?
मलाई डर लाग्छ खोला।
बढ्यो भने लड्यो भने भनेर हुन्छ।
ऊ र अर्को भाले कस्तो कस्तो राम्रो राम्रो, कस्तो राम्रो ऊ क्या भाले हेर न, कस्तो राम्रो सानो चिटिक्क परेको
खै
है
जङ्गली भालेसँग क्रस ब्रिड भएको।
र कस्तो अर्कै खालको क्या कलर कलर कस्तो राम्रो मिक्स कलर।
सरी, आमाम।
होइन फेरि मलाई नै धेरै देखायो। ऊ देख भाले भाले भने त त्यहाँ ठुङ्गा ठुङ्गा गर्न थाल्यो।
अनि भाले भाले ठुला ठुला गर्छ, सुगा सुगा गर्छ। कस्तो हो?
म त्यस्तो भन्नु खोजेको होइन नि त हौ।
अहिले कति बजेको छ?
धेरै भइसक्यो।
3 बज्नु आँटेको छ गाइस। अब साथ साथ
बज्नु आँट्यो। तिन कति भइसक्यो?
हुन्छ। Thank you.
भयो नखाइदिनु।
ल गाइस, हाम्रो मोमो पनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पिरो मलाई टिपेन, मलाई पिरो भयो, म पिरो खान सक्दिनँ।
टिपेन ल, टिप नि त, ल टिप।
मलाई पनि मलाई धेरै नदेखाउ भन्छु कि
यतापट्टि ल, सबै आयो नि त। मोमो भनेको चमचले कहिले नखानु अरे क्या। मोमो भनेको त हातले यसरी टिपेर ट्याक्क चोबे जस्तो गरेर गराम गराम हान्नु अरे क्या।
कसरी हो मोमो चाहिँ।
लड्यो भने, बग्यो भने, आयो भने भन्ने कुराले त अब हुँदैन।
भयो भयो, केही होइन, खाने बेलामा।
चटपटे र मोमो कस्तो हुन्छ गाइस, एकचोटि मिक्स गरेर हालिदिउँ न है।
ए भगवान्,
चटपटे एन्ड the momo combo. तिमी पनि ट्राई गर्नु, दामी हुन्छ। ट्राई गर। ए अब चटपटे मोमो अन्त चटनी कस्तो हुन्छ त यसको कम्बो। जय भोलेनाथ।
अझै कोक पनि त्यहाँ डुबाउँ न, कोक पनि हाल न अनि अझ दामी हुन्छ।
दामी हुँदो रहेछ गाइस।
यो पनि हाल न अनि
मोमो होइन गाइस, मोमो अनि चटपटे यसको माथिबाट टक्क, अनि एक लेयर अचारको है।
कोक पनि हाल अलिकति।
खै उठाइहेरौँ त एकचोटि बेल्चाले, खै ट्राई गरौँ त। फेबुलस, मार्भलस, एकदम फ्यान्टास्टिक, युरिक एसिड एकदम दामी
ल धेरै नधेरै।
दामी हुने रहेछ, मिठो पारा।
के पिठो हौ?
ए
के भयो?
भोला थियो क्या?
तिम्रो जस्तो मैले मिसाउँदै खाइनँ नि त नि, खाइसक्दैनौ क्या?
अबे निन्जा टेक्निक, मेरो खानालाई पनि छिटो छिटो खाएको रहेछ।
ए
अबे
म त्यति छिटो चाहिँ खाएको थिएँ, मैले बिस्तारै खाएको, तर मैले तिमी जस्तो मिसाउँदै खाएको थिइनँ नि त।
खाऊ खाऊ, मलाई चाहिँ चटपटे नै प्यारो लाग्छ हौ।
धेरै चटपटे नखाऊ नि। मलाई चटपटे धेरै मन पर्ने तिमीलाई धेरै मनपर्छ है। तिमीले मलाई राख्दैन होइन दुइटा?
त्यो दुइटा एउटा मात्र
जम्मै भयो भुँडी।
ल गाइस, अब
मेरो भयो बुटु त ट्विन्स भालेहरू छ, ट्विन्स।
मोटा मोटा भिडियो लामो होला जस्तो छ गाइस। अब हाम्रो खाजा साह्रो न, हाम्रो खाजाको कार्यक्रमलाई चाहिँ यहीँनिर बिसाउँदै है, भरे जाने बेलामा यसो राम्रो राम्रो भ्यूहरू तपाईँहरूलाई देखाउँदै हामी भिडियोबाट बिदा माग्छौँ ल गाइस।
सेम भ्यू त होला नि, अब जाँदा पनि सेम भ्यू त हो नि।
भ्यू त सेम हो, तर एउटा देखाउने पस्किने तरिका हुन्छ नि त होइन गाइस।
डाइरेक्सन
ल गाइस, किप वाचिङ ल। Thank you so much for watching, keep watching. आइया नाकै पोल्यो कोकले।
हो को खाने।
एउटा भालेले 6-7वटा पोथी घुमाइरहेछ यहाँनिर।
आयो त भाले ऊ ट्विन्स भाले जस्तो
यो कुन चाहिँ भाले?
उयो पर पनि भाले होइन र ऊ दुइटा
यहाँ चाहिँ खुट्टा बाँधेको रहेछ यसले। यसले साह्रै फटा गरेर चकचक गरेर चाहिँ खुट्टा बाँधिएको रहेछ यो भालेको है।
होइन, भाग्छ भनेर पो होला त।
के को भाग्नु जङ्गलमा?
ऊ त अर्को भालेसँग जुत्छ भनेर होला।
ए होला होला ल।
पछाडि कसरी यसरी?
परसम्म गर न, त्यहाँदेखि पर्दैन गर्नु। सक्यो त नि हाम्रो भ्लग।